हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू ममी, दुखी आत्मा र रङ्गी फिल्मले आजको दिन बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन यी तिनटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त बारेमा चर्चा गर्न गइरहेका छौँ। र साथै यही फागुनको 14 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा फिल्महरू मायावी, लास्ट शरणम र फेरि रेशम फिलिलीको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ ममी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियङ्का कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ममी गएको माघको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ, तर अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म लगभग थुप्रै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 10 वटा हलमा मात्र प्रदर्शन भइरहेको छ। साथीहरू, ममी फिल्म हरर जनरामा आधारित रहेको छ र फिल्मलाई त पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 12 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 50 देखि 52 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हामी विकास बोर्डले कलेक्सन सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, ममी फिल्मले आजबाट बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ। यो फिल्मले हलहरू पनि थोरै नै पाएको छ दोस्रो हप्तामा र यो फिल्मले जति पनि हल पाएको छ त्यसमा जम्मा एक एक सोज मात्रै पाएको छ र त्यो सोजहरूमा आजको यो फिल्मको अकुपेन्सी लगभग 8 देखि 10% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि 13औं दिन पनि ममी फिल्मले बक्स अफिसमा केही हजारको मात्रै ग्रस कलेक्सन गरेको छ र ममी फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रङ्गी गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोजहरू पाइरहेको छ। यसको सोजको बारेमा मैले हरेक भिडियोमा तपाईँहरूलाई बताइरहेको छु। यो फिल्मलाई प्रायः जसो हलहरूले जम्मा एक एक सोज मात्र दिएको छ, कुनै कुनै हलमा मात्र यो फिल्मले 2 सोज पाएको छ। साथीहरू, रङ्गी फिल्म एक बुबाले छोरीको निम्ति गर्ने सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले हलहरूमा कम सोच पाएकै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यदि यो फिल्मले हलहरूमा पर्याप्त सोजहरू पाएको भए यो फिल्मले अहिले जति कलेक्सन गरेको छ यो फिल्मको कलेक्सन लगभग त डबल नै हुने सम्भावना देखिएको थियो। तर अफसोस यो फिल्मले त्यतिको कलेक्सन गर्न सकेन भन्नु गलत होला, गर्न दिएन भन्दा फरक नपर्ला। साथीहरू, रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गरिसकेको छ र आज छैटौँ दिन भने यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प भने देखिएको छ। आज प्रजातन्त्र दिवसको सार्वजनिक बिदा पनि छ र थुप्रै हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि आजको दिन यो फिल्मको कलेक्सनमा जम्प देखिएको छ। थुप्रै डिल्डे भएको हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी 50 देखि 80% को देखिएको छ। प्राय हलहरूमा भने चाहिँ यो फिल्मको अकुपेन्सी 15 देखि 20% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन रङ्गी फिल्मले बक्स अफिसमा हिजोको तुलनामा केही हदसम्म जम्प देखाउँदै 5 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, रङ्गी फिल्मको बजेट हामीले बुझ्नमा आए अनुसार 50 लाखदेखि लिएर 1 करोडसम्म रहेको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 1 देखि 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले बक्स अफिसमा निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। यदि यो फिल्मले हलहरूमा पर्याप्त सोजहरू पाइदिएको भए यो फिल्मको कलेक्सन अहिलेसम्ममा नर्मली पनि 50 लाखभन्दा माथि नै जाने देखिरहेको थियो। भोलि अझै बिहिबारको दिन प्राय हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन राम्रो आउने सम्भावना देखिरहेको छ। त्यसपछि अब आउने शनिबार पनि यो फिल्मको कलेक्सन राम्रो आउने सम्भावना देखिरहेको छ। अब रङ्गी फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्छ, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र दुखी आत्मा पनि गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको थियो। शुक्रबार र शनिबारको दिन त यो फिल्मलाई हलहरूले निकै नै गजबको सोच दिएको थियो, तर अफसोस यो फिल्मले पाएको सोचहरूमा राम्रो अकुपेन्सी लिन सकेन र आइतबारदेखि यो फिल्मको सोचहरू निकै नै धेरै कम भइसकेको छ। साथीहरू, दुखी आत्मा फिल्म एक युवकलाई हुने यौन समस्याको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट यतिखेर राम्रो रेस्पोन्स मिलिरहेको छ। युनिक कथावस्तु र कमेडी पार्टहरूलाई पब्लिकहरूले मन पराइरहेका छन्, तर अफसोस।
यो फिल्मले पनि बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। नायक दयाङ राईको 6 महिनापछि पुस महिनामा कार्साङ फिल्म रिलिज भएको थियो, तर अफसोस कार्साङ फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन र कार्साङ रिलिज भएको एक महिनामै दुखी आत्मा फिल्म प्रदर्शनमा आएको छ, जुन फिल्मले कार्साङ जतिको पनि कलेक्सन नगर्ने देखिरहेको छ। साथीहरू, दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट यो फिल्मको पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक होला जस्तो छैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन यो फिल्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र साथीहरू, आजबाट दुखी आत्मा फिल्मले बक्स अफिसमा दिन पार गरिसकेको छ र आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा कति कलेक्सन गर्नुपर्ने हो त्यतिको कलेक्सन आजको दिन पनि गर्न सकेन। घरमा एक एक सोच पाइरहेको रङ्गी फिल्मको तुलनामा दुखी आत्माको कलेक्सन केही हदसम्म कम आएकै आजको दिनमा देखिएको छ, किनभने रङ्गीको जति पनि अकुपेन्सी देखिएको थियो दुखी आत्माको त्यतिको अकुपेन्सी भने चाहिँ देखिएको छैन। थुप्रै डिल्डे भएको हलहरूमा 50% अकुपेन्सी देखे तापनि ओभरअल अकुपेन्सी दुखी आत्माको कमजोर देखिएको छ। अनि अकुपेन्सी नै 5 देखि 7% मात्र देखिएको थियो। दिउँसो आइसकेपछि 10 देखि 12% अकुपेन्सी देखिएको थियो भने अहिले इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15% देखिएको छ। तर केही हलहरूमा भने चाहिँ आजको दिन 50% भन्दा माथिको यो फिल्मको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज छैटौँ दिन दुखी आत्मा फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र दुखी आत्मा फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ, किनभने यो फिल्म बन्नको निम्ति नै लगभग 1.5 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त यो फिल्मलाई गर्नको निम्ति असम्भव नै हुने देखिरहेको छ। अब दुखी आत्मा फिल्मको लाइफ टाइम कलेक्सन कतिको हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, मङ्सिरदेखि यता रिलिज भएको कुनै पनि नेपाली फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन र यतिखेर सबैजनाका आँखा फागुन 14 गतेमा छ, जुन दिन पल्सा अभिनीत चलचित्र मायावी, भद्रगोलको टिमले बनाएको चलचित्र लाज शरणम र रेशम फिलिलीको सेकेन्ड पार्ट फेरि रेशम फिलिली प्रदर्शनमा आउन लागेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर लाज शरणम फिल्म विवादमा परेको छ। सीताराम कटेलको गेटअपलाई लिएर यतिखेर यो फिल्म विवादमा तानिएको छ। यो फिल्मको आज ट्रेलर सार्वजनिक हुनु पर्ने थियो, तर अदालतले यो फिल्मको प्रचार प्रसारको सामग्रीहरू केही पनि सार्वजनिक नगर्न भनी आदेश जारी गरेको छ। यसै कारणले गर्दाखेरि अब लाज शरणम फिल्म फागुनको 14 गते रिलिज हुन्छ कि हुँदैन भन्ने कुराको अन्यलमा परेको छ, किनभने फिल्म रिलिज हुनलाई अब जम्मा 6 दिन मात्रै बाँकी रहेको छ। अब यो 6 दिनभित्रमा सबै विवादहरू मिलाएर यो फिल्मलाई रिलिज गर्नु पर्नेछ र यो फिल्मको ट्रेलर पनि सार्वजनिक नभएको कारणले गर्दाखेरि फक्त यो फिल्म फागुनको 14 गते रिलिज नहुने सम्भावना देखिरहेको छ। अब एक दुई दिनमै सबै कुराहरू मिल्यो भने यो फिल्म फागुन 14 गते प्रदर्शनमा आउला, नत्र भने यो फिल्म प्रदर्शन नहुने देखिरहेको छ। तर उता मायावी र फेरि रेशम फिलिलीको भने चाहिँ प्रचार प्रसारको सामग्रीहरू धमाधम सार्वजनिक भइरहेको छ। अब फागुनको 14 गतेबाट प्रदर्शनमा आउने यी फिल्महरूले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ र यी फिल्महरूले मङ्सिरदेखि सेलाएको बक्स अफिसलाई केही हदसम्म माथि उचाल्ने काम गर्छ कि गर्दैन त्यो भने चाहिँ हामी यी फिल्महरू प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। एक त फागुन 14 गते शिवरात्रिको सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि पनि त्यो दिनमा यी फिल्महरूमाथि निकै नै ठुलो आशा राखिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू दुखी आत्मा, रङ्गी र मम्मी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यो तीनवटा फिल्महरू हेर्नुभयो कि भएन? ती तीनवटै हेर्नु भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र साथै अब आउने 14 गतेबाट प्रदर्शनमा आउन लागेको मायावी, लाज शरणम र फेरि रेशम फिलिली मध्ये तपाईँहरू कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।